लाइफ ड्यामेज हुनु पऱ्यो बाबा।
लाइफ ड्यामेज, जिन्दगीको कसैलाई भरोसा भएन भने त्यसको लाइफ ड्यामेज।
हँसाउँछन् बाबाले, त्यही ठुलो कुरा लाग्छ कि। हाँस्नु स्वास्थ्यको लागि फाइदा हो नि त, होइन बाबा?
इन्टरटेनमेन्ट नेपाल
त्यही त।
इन्टरटेनमेन्ट नै खतरा हो नि बाबाको। नेपाली उहाँ कत्रो कत्रो कलाकारले हँसाउनु सकेको फिल्म फ्लप खाइरहेको छ, बाबाको पुरै उहाँ हिट 100K 1 million 2 million views गएको छ।
million view पुग्छ भने फिल्म पनि पुगेको हुँदैन त।
पारा त नि चोरले पैसा कमाए
ए कमाउनु कमाएन,
केही नभए नि 2-3 करोड कमायो होला।
कमायो
एउटा मिडियाले त कमाएको हो,
पावर मिडियाले त।
राम्रो मान्छेको हाल्नु पर्दैन के बाबा, यस्तै मान्छे भयो अमेरिकातिर बाबा जस्तो मान्छे भइरहेको भए होइन, पुरै अमेरिका खाइदिने त्यस्तो भए, बब मार्ली टाइपको के होइन।
पावर मिडियाले खतरा कमायो पैसा। हो, बमाले त्यस्तो
नेपालमा पैसा कमाउने मात्र धुनमा चोरै चोर,
चोरी चोर
आफू चाहिँ करोड हात लाउने, आफूलाई करोड हात लाउने, बाबालाई दिने 5-10 हजार दिने होला क्या लाग्ने।
यहाँ कलाको कलर छैन क्या, कलर छ तर आफू मात्रै खाने टाइपको गर्ने कि। अनि मैले छोडेर
पहिला आफू मोटाउने टाइपको के।
पैसा त अब यिनीहरूले दिँदै दिँदैन, पतुर हुँदो रहेछ। यो भ्युज आएपछि खाने के भ्युज।
पैसा दिँदैनन् अहिले। ए लाखौँ करोडौँ कमायो नि, डलर त खुब झारे नि बाबाले।
के
होइन, रियल कुरा गरे भने बाबा, फ्याक्ट कुरा हो नि होइन, नभएको कुरो गरे भए पो प्रायः त्यस्तै भइरहेको छ नि विदेश गयो होइन,
त्यही त, संसारमा सब त्यही त भइरहेको छ।
जे भए पुरै रियलिस्टिक भने
बाबाको खै बिहे भएको जस्तो लाग्थ्यो त मलाई।
मेरो त बिहे भएको छैन।
अमेरिकाको एउटा मैले भिडियो हेरेको थिएँ, बाबाको बिहे नै भएको भिडियो हेरेको थिएँ त मैले। शारदा कि शारदा के थियो नाम? के भयो बाबा बिहे?
भएको छ
उतै हुनुहुन्छ
यहाँ माइती हिजो गएको।
गुरुआमा, माइतीतिर बस्छ?
के ब्रेकअप भयो भनेर नै हाल्दै थियो कुन चाहिँले फेरि
ए अनि छोराहरूले हालेर होला नि।
के के हाल्दै नि हाल्नु
बाबाको ब्रेकअप भयो भनेर हालिदिन्छन् अब के सिङ्गल हो कि ब्रेकअप हो बाबा भन्छन् अब के भन्ने अब।
हैरान पार्दैन कि
मैले कति सहेर बसेँ होला है। उस्तैले मा त्यसलाई क्राइम ब्रान्चमा लगेर त्यसलाई
खुकुरी हान्छ नि बाबा त्यस्तै पार्छ भने।
उड नै लाग्छ नि, मुद्दै लाग्छ नि, मानहानिको मुद्दै हाल्नु पाइन्छ नि।
सब्सक्राइब खप्पर फुट्ने गरी मोबाइलले हान्नु पर्ने थियो, तर के गर्ने, कतिलाई हान्ने, जे पाइ निकाल्ने यहाँ। अहिले जेलमा भन्ने
मोबाइल कति किन्नु भनेर
जे पनि
टाउकै दुख्ने बाबा जेलमा भनेर त भात खाइरहेको थियो क्या
बाबा जेलमा भन्ने,
यहाँ जेलमा भन्छ भात खाइरहेको छ यो बाबा के हो भन्छ।
बाबा आफै सक हुने।
यहाँ खोइ हेर्नु त भनेर ए भर्खर युट्युब भइरहेको बेला फेमस भयो सुन्यो भने अर्को फेरि त्यहाँ माथिको दुश्मन लागेर क्या होइन होइन त्यो चाहिँ के भन्यो भने रेप केस गरेर यहाँको गाउँको मान्छेको फेरि हावामा लगाइदिने हो, हामीले देखेको हो, अब सबुत छैन फेरि
मोटु भाइ भन्ने आयो फेरि। अब
खत्तम फेरि।
धन्य हँसेले काटा काट होइन। त्यहाँ एउटा पनि क्लिक लाग्यो। फेरि एक दिन रवि लामिछाने आयो भने त्यो रवि लामिछानेको प्रोग्राम आएर मेरो प्रोग्रामै क्यान्सल भयो। त्यस्तोमा डिस्टर्ब भएर नि हुँदा हुँदा 3 वर्ष अनगोइङ भाइरल भयो म।
नन स्टप फ्लोमा गइरह्यो भने बाबालाई कसैले टप्नै सकेको छैन।
अहिले पनि सक्दैन, अब सबै सक्दैन।
अहिले पनि सक्दैन बाबाले, अहिले त्यो दिन छोड्नुभयो क्या। अहिले त अब हाई फुल चार्जमा मात्रै लिनुपर्छ बाबा, जो पायो त्यही लिएर जे पायो त्यही
अब त त्यही भएर नआइदियो है राम पतुरहरू चाहिँ नआइदियो, अब त मिडियाहरू खतम नआइदियो, अब त सब अब त्यो अहिले मिडियाको केही पनि छैन।
भ्यालु छैन।
अब फेरि बाबाले निकाल्नुपर्छ अब।
बाबाको अहिले आउनु पऱ्यो दमदार प्रस्तुति।
अब त गाँठ नलिकन दमदार हान्ने कुरा भएन,
होइन, त्यो त लिनु पऱ्यो भने
अब गाँठ दिएनन् भने गाँठ
अब ढिला हुन्छ, त्यही हो, गाँठ लिनुपर्छ, ढिला हुन्छ।
दिएनन् भने त्यही अनुसार हुन्छ।
दियो भने बाबा मन पर्थ्यो, अब बाबाले त्यसो भन्दाखेरि चित्तै दुख्ने क्या।
यो हेर न, यो जय शम्भु भन्ने यो निक्लिएको छ कि अहिले, यो नेटै छैन
त्यो हामी घर नेपाली
हेरिदिइहाल्ने हो बाबा, अहिले हेरिदिइहाल्छु म बाबाको जय शम्भु सर्च गरेर।
आयो।
त्यसबाट ऊ नि दिन्छन् कि बाबा, पैसा पनि दिन्छन् कि भ्युज अनुसार दिन्छ।
यो यसबाट चाहिँ दिन्छ,
दिन्छ, दिइहाल्छ नि बाबाले।
यसबाट चाहिँ दिन्छ, यो त ऊ हो नि त,
यस बाबाले भाइरल भएको ताकासँग कति पैसा कमाउनु भयो?
कमाएन पैसा छ कि पैसा छैन,
पैसा कमाएर के भन्छ, सबै सकिन्छ होला नि।
2-4 हजार खाइदिइहाल्छ, सिद्धिहाल्छ।
2-4 हजार दिन्छन्।
मिडियाले त दिँदैन।
मिडियाले कति दियो बाबालाई? दिएनन्?
मिडियाले नदिएर त कुरा आयो, खप्पर फुटाउनु पर्ने भन्दैछु।
मिडिया एउटा मिडियासँग 1000 मात्रै ल्यायो भने 2-3 लाख।
त्यसै भन्छ त, अनि मैले त्यत्रो बोलिरहेको छु त, मैले छोरो मिडिया कसैले पनि बोल्न नसक्ने
हो हो भने त्यतिकै भन्छ बाबाले।
अब एउटा मिडियाले 1000 मात्रै दियो भने बाबासँग अहिले 2-3 लाख त त्यत्तिकै भइसक्यो।
हुन्छ
त्यत्रो मिडिया आइसक्यो होइन, सुक्को दिँदैन, सब आफै
त्यही
छोरो भनिदियो, युट्युबमै भनिदिएको छ,
सब आफै खाइदियो।
फाकिङ के के भनेर बाबाले
जसले मलाई नराम्रो सोध्छ
त्यसले चाहिँ
बाबाले इङ्ग्लिसबाट पनि गाली दिने क्या फेरि।
बडा खै लिएन त्यो चिसो एउटा खाउँ भए यत्तिकै बस्ने, आज मेरो काम दाम भएन।
इङ्ग्लिसबाट खोइ
के काम छ र बाबाको यस्तो?
अहिले के चलिरहेको छ बाबाको?
बिरामी आउँदैन नि त, बिरामी भए पो मेरो काम हुन्छ।
ए
अहिले बिरामी छैन, 2-4 दिन सबै लागेर आइरहेको छ। बाटो टाढा भएर के मान्छे
बाबाले भेट्न आउने मान्छेलाई, बाबाले भेट्न आउने मान्छेलाई त रोकिदिँदो रहेछ नि तलैबाट।
होइन, कोहीले त राम्रै भने होइन, बाबाको तलै रोकिदिँदो रहेछन् कस्टमर चाहिँ सबै होइन।
अनि हामी त यहाँ आएको बाबाले भेट्न भनेर ए त्यो बाबा ठिक छैन, त्यो खतम पत्तो रो जाऊ घर जाऊ भन्थ्यो, यो भन्ने। अब फेरि मान्छे सोध्न आएको बाबा त्यस्तोले भेट्नु जान्छन् भन्ने, साँच्ची भने।
हामी हेर्ने हौ भेट्ने हो भनेर कोही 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 चाहिँ दुश्मनै लागे जस्तो रहेछ कि बाबा।
अब कोही कोहीले चाहिँ अब राम्रो छ जाऊ भन्छन् फेरि। अब के गर्ने यार,
के गर्ने त्यो दुश्मनले?
कोही कोहीले चाहिँ यताबाट जाने हो बाटो भनेर देखाइदियो।
तिमीहरूले सोच्नु पऱ्यो नि, तिमीहरूले चाहिँ सोच्नु पऱ्यो के।
होइन, त्यही त हामी सोचेर त आयौँ नि, नत्र त्यस्तै भए त फर्काइदिइहाल्थ्यो।
अरू चोर रहेछ, अब चोरैहरू त हो नि ल, त्यो केटाहरूले भने होला।
अन्त अब जाँड खान्छ बस, जाँड केटा मान्छे जाँड खाँदैन होइन।
बेला मौकामा जसले
त्यो त अब जान्न खानु पऱ्यो त छोरा अर्काको।
हो अनि
त्यही भएर मैले कमेन्ट कारणले गर्दा यहाँको होस् जहाँसुकै होस्, है त्यसो को खानु पऱ्यो छैन
हो
छैन,
ल के म
बिहा छ आफ्नो उसले खाइरहेको छ होइन।
खानु पऱ्यो त भुक मार्न थियो। मेरो आफ्नो तन्त्र मन्त्र छ नि त, बिरामी भयो भने म कहीँ आउनुपर्छ। अनि कुरो यस्तो दाढी साडी चोर चाहिँ कस्तो खालको मान्छे बुढाहरूले भने कि कस्तो
भर भर के बुढो बुढो टाइपको 40-45 त्यही होला कि।
भर्खर भर्खर आफै टन्ट खाइदिने अरूलाई टन्ट खान्छ होला नि त।
आफै टन्ट खाइदिने अरूलाई चाहिँ अनि नखा भन्ने कि।
चोर बियर एउटा खान नसक्ने चोर थियो, खाने खान्छ बियर कहिले चिसो खाइदियो, बस्दा बस्दा इनर्जी आउट भइसक्यो। ल
जानुपर्छ जानुपर्छ।
जय शम्भो।
बाबाको पुरै
ज्वाइँ खान्न म,
अहिले छोडिदिनु भयो,
धेरै भइसक्यो।
धेरै भइसक्यो। बाबाले जोइन खान भन्दा अनि के मजा भयो?
यस्तो छ कि भाउ, ज्वाइँ खायो भने धेरै लस्ट हुन्छ कि माइन्ड लस्ट भएको कारणले गर्दाखेरि मैले खान्न क्या।
माइन्ड त हल्का, माइन्ड त हल्का लस्टै हुन्छ।
अब सब कुरा सिद्धिहाल्यो नि। बागमती
होइन सुन्दर जलको ड्याम हाइड्रो पावर छ नि त होइन?
बोक्सी त्यो भित्र त जान्दिँदैन बाहिर।
त्यहाँ बोटिङ सोटिङ पनि गर्नु दिन्छ होइन?
ए कहाँ केही बोटिङ सोटिङ छैन, कहाँ खाने भने कोरिन आर्मीको।
ए पानी चाहिँ निलो छ, धेरै ठुलो छ,
अब त्यो पानी झर्ने मेन ड्याम भने हो त तिमी आर्मी क्याम्प पनि कटेर जानुपर्छ, पैसा तिर्नुपर्छ 150।
टाढा छ।
राष्ट्रिय निकुञ्ज लगभग तिम्रो कति 1.5 घन्टा छ है बाहिर हिँड्नु सक्ने
आम्मामा, 1.5 घन्टा
1.5 2 घन्टा हिँडेर।
बाइकमा पनि 1.5 घन्टा लाग्छ।
बाइक पनि।
बाइक त त्यहीँसम्म मात्रै हो।
ए हिँड्नुपर्छ?
ए
चोरै चोर बसेको त फेरि महँगो गर्छ त्यस्तै।
ए
अब अर्को दिन आउनु पर्ला है।
जहाँ गयो नि चोरै चोर ठगै ठग भाइ
यही भएर त अनि म हिँड्नै नसकेको कारण थियो।
हो
जहाँ गयो पहिल्यै पछि
जहाँ नि पैसै चाहियो, बरु त्यो पैसाभन्दा एक बोतल बियर खाए इनर्जी पनि दिन्छ, चोर चिलमा बसेँ आनन्द।
चिलमा बस्यो होइन,
जहाँ पनि चोर युट्युबर सिट्युबर भने एउटा युट्युबरलाई बियर एक बोतल बियर खुवाउनु नसक्ने मैले युट्युबर्स त्यही सिसी किनेर खाएर त्यही सिसीले हान्नु पऱ्यो तँलाई भने है बाबु। के भने पनि आइरहने के, कति सहने होला क्या तिनीहरूले पनि के,
हो
लाजै बजाएर आउने।
त्यत्रोभन्दा लाज पचाएर आउने के बाबा you know एउटा पनि दिउँ दिन्छ क्या। यही भन्छु, रक्सी नखाऊ बियर खाऊ,
यस्तो हो
हो।
हार्ड ड्रिङ्क नगर होइन।
त्यो चाहिँ हो।
आयो यो महँगो भए खान सक्दैन मान्छे, 300 रुपियाँ अनि उसले कहाँ खाने?
त्यो पनि ठिक हो।
दिनको एउटा खाने महिना 9000 छुट्टियो।
टमाटर टमाटर खाइहाल्यो होइन, भइहाल्यो।
त्यो एक गिलास खान्छ, दुई गिलास खान्छ, त्यस्तै के अरे त्यसको न गोल्डन वाक खाँदो रहेछ।
बाटा लड्यो
गोल्डन वाक खाएर मान्छे बोलाउँदो रहेछ, बेसमारी खायो।
गोल्डन वाक हो।
बाबाले खाँदैन गोल्डन मग।
म यस्तो खाना खान टर्चर नखानु, म बियर मात्रै हो, only beer.
बाबाले खाने भने only beer
त्यो बियर पनि 10 बोतल खाने हो र, दिनको एक बोतल One piece खायो सिद्धियो, अनि चिलमा रहने क्या।
one piece.
ओभर भयो भने बियरले पनि ह्याङ हान्न थाल्छ नि फेरि, यतातिर के भने थाहै नहुने हुन्छ क्या।
हो
होइन खप्पर हान्दा एउटा बियरले लाग्दाखेरि त्यस्तो चन्को हुँदो रहेछ क्या। हामी गफ गरेर आएन, हामी आफ्नै तालमा थियो, अर्को ग्रुप अर्कै तालमा थियो क्या। पिकनिक स्पोटमा त धेरै आउँछ नि होइन, एउटा त्यो तास खेल्दै थियो क्या।
आउँछ।
अनि मैले यसो के दिइरहेको थिएँ क्या, अनि मैले यसो बियरको सिसीले हानेर है चिरिरी रगत पनि भागा ग्रुप आउट भएर क्या। एकैछिन हामीलाई पनि डर लाग्यो भने हामीलाई नि हान्दैला भन्ने डर हो नि त।
आमै कडा।
त्यही त।
तर हामी त स्टिल छौँ नि त, हाम्रो आफ्नो ठाउँमा छ। हामीलाई चलायो, मैले त सोचिरहेको थिएँ होइन, उताबाट दौडेर के अरे हामीलाई हान्न आयो भने होइन, ट्याक्क टिपेर बसेर नि क्या ड्याममा हान्छ नि फिल्ममा जस्तो क्या, ब्रुसली सर्ट क्या, उठ्ने सुट्ने होइन क्या, दौडेर आइरहेको हुन्छ ट्याप ड्याङ हान्यो लाइफ ड्यामेज हुने सर्नी प्लाटर।
लाइफ ड्यामेज एकैचोटि भइहाल्यो।
हो बाबा कडा यार।
मान्छे भाग दौड हुने पातकी संसार त हो होइन। अनि काम साम के त तिम्रो?
ए पढ्दैछौँ बाबा हामी त।
हामी पढ्ने
यत्रो उमेर भएपछि लाग्दैन भने यो। अनि
होइन बाबा, भर्खर ब्याचलर जोइन गरेँ।
ल म्याद अरे हामी 8 कक्षादेखि काम गर्दै पढ्दै गरिरहेछ, ऊ चाहिँ फेरि कुरा गर्छ, काम गर्नुपर्छ।
अब काम गर्नु पऱ्यो बाबा। हो बाबा, हो गर्नुपर्छ,
गर्ने शान्ति न सम्हाल्दैछन्।
ए
सानोतिनो गर्नु पऱ्यो अब। यसो ठुलो विषय पढ्न सकेन बाबा।
तिम्रो अब त्यो विषयको कुरा भएन नि, तिमी जे काम भयो नि काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो,
के
हो बाबा, त्यो चाहिँ हो
दिमाग लाउनु पऱ्यो बाबा होइन,
दिमाग लाउनु पर्यो।
बाबा। बाबाको अस्ति दिमाग अलिअलि सिकाइदिनु नि कस्तो लाउनु।
अनि तिमीहरू पहिला जस्तो आएको भए त हुन्थ्यो होइन भाउ, हाम्रो जितेन जस्तो हुन्थ्यो होइन।
तेज बनाउनु पऱ्यो दिमाग।
उसको छोरा थाहा छ बाउ, हेर ऊ बिचरा होटल गर्छ, उसको जितेन भन्ने छोरा थाहा छ? मोबाइलको एप्सहरू हरायो भने उसको जान्छु म।
ए कडा दिमाग लाउनु।
पढायो।
गिटार बजाउँछ, ब्ल्याक बेल्ट, 3टा एक्सपिरियन्स।
ओहो
ओ my God.
ल महाकसम मैले ढाँटे होइन,
अनि
ऊ आफ्नो पढ्नको लागि आफै क्याम्पस खर्च काम गर्न ज्यामी काम गर्छ बुझ्यो, भएन भयो।
सही हो त।
त्यस्तो नि गर्यो उसले। इङ्ग्लिस पढ कसैले नसक्नु लाइफ ड्यामेज हुने गयो इन्डिया दिने कि उसले त त्यो अब उता स्क्रिनमा हेर्ने हो, यहाँ हेर्दै हेर्दैन उसले,
कुहिरे आयो भने जिल पर्ने होला फरर के
अनि
केमा हेर्दै हेर्दैन त्यो।
यहाँ हेरे यहाँ
ल के दिने तिमी सक्छौ। अब उसले के के गरेर खान सक्छ? इङ्ग्लिस पढाएर खान सक्छ, कम्प्युटर सिकाएर खान सक्छ, मोबाइल सिकाएर खुवाउन सक्छ, ब्ल्याक बेल्ट सिकाएर खान सक्छ। अब अर्को के गर्नु लाग्यो के अरे, अब के गर्ने रे?
अब के गर्छ
पढ्दैछ, पढ्दै पनि छ।
पढ्दै पनि छ।
अनि तिमीमा त्यो क्यापेसिटी छ, तिमी लाइफ ड्यामेज भएन भने यार त्यो बाउ आमासम्म देखाएर चोर आइदिन्छ भने उसले त सक्यो।
लाइफ ड्यामेज हुने भइसक्यो बाबा त। हो
तिमीले एउटा कुरा सोधेँ, जस्तै बाउ आमाले पनि ठुलो भइसक्यो छोरो यताउति गयो भने होइन, अब त्यो दिनभरि पैसा बढी खर्च गर्ने, अब माया त छोरो हो भन्छ, क्याम्पसको पैसा तिर्ने बेला यो चोरलाई पैसा तिर्नु पऱ्यो होइन भइरहेछ भन्ने उसको मनमा हुन्छ क्या, बेकार जन्माएछु भन्ने आवाज आइरहन्छ उसको हार्टली, त्यसो भनेर हुन्छ क्या।
हो।
अब छोरोले कमाएर ल्याएको आफैले तिरिरहेको छ भन्दा होइन छुट्टै आउनु।
अब भोलि तिमीले 1 लाख रुपियाँ 50,000 रुपियाँ टाउको घर लगाएर टाउको ममताएर
ए भाइ नि ब्याचलर जोइन हुने अब जोइन भइसक्यो। मेरो नि ब्याचलर हो पछि जोइन हुने अब।
ए
ए
ल हेर, अनि कति पैसा लाग्छ त्यसमा?
एउटै लेभलको
अब हेरी हेरी छ, 6 लाख 7 लाख 8
लाग्छ नि, हेरी हेरी हुन्छ।
ल भाइ मैले भनेको त्यो
लाख
अब सुरु गर्नुपर्छ बाबा, एउटा हामी सुरु गर्ने विचारमा छौँ होइन।
अब ड्राइभर बन्नु पर्ला जस्तो लाग्छ बाबा।
अब ड्राइभर कुन चाहिँ भत्ताले आएर चेपिनी गरेर दियो नि, स्टेरिङ छिर्यो डल्लो भएर यसो हेरेर चाहिँ के भएछ, ड्याङ आवाज आयो क्या।
केही काम त मैले ड्राइभर
म हिँडिरहेको थिएँ अलिक पछि ड्याङ गरे जस्तो लाग्यो होइन, त्यो स्टेरिङ बक्स मैले लुवामा यहाँ छिरेँ क्या, चेपिएर काटेर निकाल्नु पऱ्यो।
च्याट
म तानेर मरिसक्यो खै त्यो मलाई चाँडै निकाल्न भए त बाँच्थ्यो पनि होला, त्यो धेरै बेर लाग्यो कि।
आमै आमै। हो
अब मिसिन ल्याएर टाढा हाने हाने गर्नु पऱ्यो, टु मच पऱ्यो नि यार।
चलाउने नै हरिफ चलाइदिनु होला।
त्यो चेप्टेपछि त काट्न पनि गाह्रो हुँदो रहेछ त्योलाई। अब तिमी यहाँ आनन्दले आफ्नो ताला गरेर अर्को ड्यामेज अब पनि ड्यामेज, ऊ पनि ड्यामेज। तिम्रो हिजै कति हो, कसको ड्यामेज भएको ल?
उही पोखरामा गाडीले
अनि
पोखरामा एउटा ड्यामेज
हानिदिएर के हान्नु
त्यो गाडी फेलै परेको थियो, को को फोकटमा लाइफ गएन
गएन।
फेला पऱ्यो बाजे भेटै
पऱ्यो रे, छोरीलाई पैसा तिराउनु पर्ने
पैसा तिरे
फेला पऱ्यो अरे कहाँ छोड्छु मैले
कन्ना हानेर होइन, लाइफै चाहिँ गयो मुजी, खर्बको लाइफ गइसक्यो मुजी, 10 लाख देला
पैसै तिरे नि लाइफ त ड्यामेज भयो नि।
केही नि
केही न केही
एकचोटिमै मोटो रकम देला, के हुने स्वामीको जिन्दगी बर्बाद, बच्चाको जिन्दगी बर्बाद। मैले सरकारको नियमै मन परेन, ल मन परेन मलाई, मन नपरेपछि त्यही भएर मैले बाइक चलाउने यो नगर्ने भनेर म सिम्पल भएर बरु आनन्द बस्छु।
हो
Simple living high thinking हो।
Simple living high thinkings.
हो, यो त हो बाबाको, यो चाहिँ मान्छु मैले।
बाइक किने मैले अर्कालाई हानिदिन्छु, अरूले हानिदिन्छु, पैसा खर्च जहिले नि त्यसलाई पाल्दै ठिक्क मैले त्यसलाई दिनुभन्दा एक बोतल बियर पेट्रोल आफ्नै हाल्ने इनर्जी त आउँछ। ट्याक्सी चढ्नु पऱ्यो भने घुम्न जाने परे भइहाल्छ, अब बस चढे भइहाल्छ।
जहाँ गयो नि जसले पनि चिनेको छ, के फरक पर्छ।
बाइकमा त म जान्न बाइकमा त म मैले चढ्दैन, किनभने मलाई डर लाग्छ बाइक होइन, अब कसैले हानिदिएन भने ट्याक्सीसम्म चढ्छु।
त्यस्तै ठाउँ भएको भए बाबा मर्सिडिज चढे नि होला।
अनि उस्तै भाइरल भइदिएको भए मर्सडिज चढेर हिँड्थ्यो।
बाबा अहिले अमेरिकामा हुनुपर्ने मान्छे हो क्या खास भन्दाखेरि बाबा।
उस्तै भाइरल भइदिएको भए मर्सडिज चढिसक्थ्यो के।
होइन, 3 वर्ष त लगातार गएको हो नि त
मर्सडिजको कुरा अलग भए त्यो लेभलमा जानु हुँदैन के भयो।
मर्सिडिज भ्यान्समा होइन।
त्यो लेभल जब मान्छेको भयो नि
हो नि त, त्यो मर्सिडिज ल्याएर नि के काम, यहाँ चल्नु बाटै छैन।
कहाँ चलाउने, धुलो उड्ने ठाउँ सब पेट्रोल हाले हाले ल भाइरल भनेको छ यहाँ भने दिनको खर्च कहाँबाट ल्याउने, चोरेर ल्याउने।
त्यही त,
त्यो
कि तिमी त्यो त्यही त तिमीले पढेकै छैन कि यो विषयमा। तिमीसँग 1 लाख रुपियाँ ल एउटा प्रोग्राममा आयो, तिमी के गर्ने?
के गर्ने,
खर्च गरे अर्को प्रोग्राम कहिले कहिले।
त्यही त
राख्नु पऱ्यो त्यो नि।
भाइरल भनेको एउटा रमाइलोको लागि भाइरल बन्ने हो क्या, कमाएर खानलाई भाइरल बन्ने होइन।
हो। कमाएर खानु त बाबाको तन्त्र मन्त्र सब छ नि।
त्यही भएर त मैले कमाउने नै भइदिया भए चाहिँ मैले फेरि यति विधि चाहिँ भाइरल हुँदैन थियो।
अँ
युट्युब भएको थियो नि त पहिले आएर।
अँ
मैले यसो सोचेँ
बाबाले आफूले नकमाएन अरूलाई धेरैले कमाउन आउनुभयो।
कमर्सियलमा गएँ कि म आफैलाई कमर्सियलमा हालेँ। मैले यसो सोचेँ ल एउटा दुइटा युट्युबर मात्रै आउनु थाल्यो, धेरै चाहिँ आएन, अब के गर्ने यसो दिमाग घुमाएँ, ल अरू युट्युबर छैन भने लिएर आउनुपर्छ भनेर भन्यो क्या। ल लिएर आ, दिनको कतिवटा युट्युबर लिएर आउनु सक्छ, 15वटा लिएर आउँछु भने एउटा 20वटा, सब युट्युबमा आइरहेको क्या म त। त्यसै भाइरल भयो जताततै फेसबुक टिकटक सस्तोमा फाल्दा क्या लज्जा
जताततै।
अँ, त्यत्तिकै जा सित्तैमा खा।
मजा लिइदिएँ। अब युट्युबर घाटा अहिले, अब मेरो मिडिया खोज्छु म, मेरो ब्रेन खतरा छैन, त्यो पहिला परिचय हुनु परेन।
अहिले अब के हाल्छ नि, आफ्नै आफ्नै खोल्ने कि। हो
परिचय नभए मैले मेरो त एक्सक्युजै नगर्ला भन्ने पनि त हुन्छ नि।
हो, सिधै फर्स्टमै गएर त कसले चिन्छ, भ्यालु नै हुँदैन।
मैले त्यही भएर युट्युब नखोलेको क्या। अबको युट्युब चाहिँ मेरो हुन्छ च्यानल क्या, डङ्ग उल्ला आउने क्या।
आफ्नै कम्पनी क्या।
सही हो, आफ्नो काम पनि आफै भनेपछि नि बाबाको त।
अनि त मोनिटाइज हुन्छ क्या चाँडै, मोनिटाइज हुन सजिलो भयो।
हो हो, अब सुरु त्यो जिरो लेभलदेखि सुरु गऱ्यो भने त गाह्रो पऱ्यो होइन। अब अहिले त सबैले चर्चा परिचर्चा।
अब आएर त युट्युबर भएर भोलि मोनिटाइज भइहाल्छ फेरि, यसो यसो भाइरल भयो मोनिटाइज सिद्धियो। इन्टरनेसनलमा हानिसकेका चिजहरू अनि
हो
अरूलाई जस्तो हुँदैन नि त, त्यो भाइरल फेमस भएको मान्छेलाई दिन्छ नि त। त्यही भएर त त्यो युट्युबर भनेर आउनु पर्ने भाइरल भनेको त्यही भएर।
हो हो,
मेरोमा त बाइक उडाएको आउँछ, बाइक कुदाएको आउँछ, तिम्रो स्विमिङ आउँछ, मन्त्रतन्त्रको आउँछ, जिम्नास्टिकहरू यस्तो यस्तो।
बाबालाई स्विमिङ पनि आउँछ बाबा? कडा
यस्तो लाडे डोरी पोखरीमा खेल्ने हो र 200 मिटरमा हान्न जाने भने उहाँ भोटेकोशीमा,
उल्टी सुल्टी
भोटे कोसीमा हान्दै भनेपछि त खत्तम भएर
उल्टी सुल्टी लिने।
भोटेकोशीको माथिबाट हान्ने, 200 मिटर तल जाने अनि आउने।
आमा।
कडा।
ल्यार स्विमिङभन्दा यो विश्वमा कोही माइका लालले स्विमिङ नखेल्लास् भन्दै भनिदिनु।
Swimming on the floor.
कस्तो डेन्जर रहेछ यो त यार भनेर भन्नुहोस् क्या, मान्छेको सातो लिने हो क्या। कम्पनी खोलेर ल कुनै पनि स्विमिङ पुलको कुनै स्विमिङ पुल बन्द गर, किन भनेदेखि मैले त्यहाँ सिकाएन फलाना सिकाएँ, ल यार म 200 मिटरमा हाम फाल्दैछु, हाम फालेर देखाएर निकालेर कस्तो लाग्यो जनता हो। हेर्नु मुजी 10-20 फिटको मुजी दिने के हो नि, अनि त 10 फिट आएर हाम फाल्न सक्ने मात्रै स्विमिङ खेल्दिनँ भनेर सबले छोडिदियो स्विमिङ भन्ने।
कडा।
हो,
डेन्जर मान्छेसँग बक्सर खेल्ने, जो डन छ बक्सरको त्यहीसँग खेल्ने क्या।
डन लिएर होइन सिधै
नेपालको को छ रङ्गशालामा त्यसलाई खोज्ने, होइन लिएर आएन जाने हो, तपाईँसँग म स्पारिङ गर्न आएको भन्ने, सिधै भन्ने।
लिएर आयो, त्यसलाई लिएर होइन बाबा, जा आफै जाने।
स्टेज सेयर गर्नु।
एक हान्यो भने मुजीको स्टिलै खतम, मुजी कहाँको होइन स्टिल लगाइदिने क्या। हामीले हान्यो भने के गर्नुहोस्, 150 पाउन्ड हान्छु बाबु म, रात हेर न मेरो यहाँ
त्यहाँ उ रहेछ हेर नि त्यहाँ आमै हात
यस्तो अब यो स्टिल त फुटाइदिन्छु म
यो नै यहाँ
के भएको बाबा, यो
हान्यो भने,
छालै
हात त्यो लक जस्तो रहेछ,
रफ भने क्या। अब
रफ भइसक्यो क्या।
कस्तो भइसक्यो यार हात चाहिँ।
फोर्स बढी जान्छ क्या मेरो, 150 पाउन्ड हान्छ
आम्मै आम्मै।
त्यो वेबै आउने क्या।
मैले, मभन्दा अर्कोले 200 पाउन्ड हान्छ। मिनिमम बक्सरले 200 पाउन्ड हुनुपर्छ, तर मेरो 150 पाउन्ड मात्रै,
अनि कडा है।
150 जान्छ है।
300 पाउन्ड ब्रुसलीको,
ब्रुसीको 300
600 पाउन्डसम्म हान्ने भएको त्यति हान्दाखेरि त्यो करङभित्र छिर्ने क्या, त्यो जहाँ हान्यो त्यहीँ रन थनिने क्या। मभन्दा अलिक बढी बडीगरलाई हान्यो भने अलि रन थनिन्छ क्या, ढल्न चाहिँ गाह्रै हुन्छ। तर त्यसलाई रनिङ स्टाइल हान्नुपर्छ क्या, यस्तो पिठ पुसक दिएर हान्यो भने त्यो घुम्छ, मुन्टो सुन्टो बटारिने क्या, त्यस्तै हान्ने, फास्ट हान्ने क्या त्यसलाई।
वेबै बम बढे जस्तो हो नि कि बाबाले हान्दा।
अब तिमी जति उफ्रिन सक्यो बक्सरमा त्यति तिम्रो लाइफ हो के भन्नु, ढालिदिने क्या त्यसलाई, त्यसलाई थकाइदिने ढालिदिने सिद्धियो।
जसरी हुन्छ थकाइदियो भने भयो।
त्यो ग्लोब्या भयो हुन्छ नि पछि त गर्नु हुन्छ नि। 2 राउन्डसम्म त थाकिसक्यो, 3 राउन्डमा चार्ज हान्ने हो
चार्ज भनेर दिएपछि त
हानेपछि छल्ने कि त्यसले जति हान्छ त्यति छल्नुपर्छ।
लायो भने त लाइफ ड्यामेज भइगयो अनि छल्नु पऱ्यो नि।
होइन ड्यामेज हुँदैन, कहाँ ड्यामेज हुन्छ होइन।
त्यसलाई थाहा पाउनु पऱ्यो नि
हुँदैन बाबा? बाबाको मुखले खाएपछि लाइफ ड्यामेज भइहाल्छ त नि।
मेरो खान्छ कुनै त्यसो खान्छ कुनै, मेरो त रफ भइसकेको छ यो
तपाईँको भने मैले
बाबाको
डेन्जर।
बाबाको खाएपछि लाइफ ड्यामेज भइगयो नि त्यसको।
सब पत्थर जस्तो,
छल्छु नि म, मलाई पनि दुख्छ नि त, दुख्नु त किन नदुख्नु, तर सहन सक्छु के म, त्यो ट्रेन हान्न सक्छु नि त म, त्यो मुजीले हान्यो भने अड्किन सक्नु पऱ्यो क्या।
बाबाले छल्नुहुन्छ, बाबाको
पत्थर जस्तो भइसक्यो बाबाको हात खुट्टा सबै।
ज्यानै पत्थर भइसक्यो, मुटु नै पत्थर भइसक्यो बाबा।
मुटु नि पत्थर के त्यस्तो। अब एउटा मान्छे कराटे खेल्थ्यो होइन, स्प्यारिङ गर्न गएको, मभन्दा ब्ल्याक बेल्ट, म ग्रिन बेल्ट के अरे ब्राउन बेल्ट, त्यो मुजी चाहिँ मलाई स्प्यारिङ आ दिइरह्यो होइन काटा, त्यो मुजीले हाने बेला टाक रोक्दै मुजी नली फुट्टै चर्किरहेको क्या त्यसको, यहाँ ठोकिएर के।
लौ
म त साना खेत खन्ने नि त फेरि डेन्जर पाएको होइन, ढा गरिदिएको त्यो ट्याक नली खुट्टा ठोकेर चर्किरहेको गरेँ, त्यति पनि डर।
एउटैले भ्याइदियो।
त्यहाँदेखि त्यो स्टुडियोमा जानै दिएन मलाई। ब्ल्याक बेल्ट गुरुलाई हान्ने के पहिला, गुरुसँग स्प्यारिङ हुन्छ नि त होइन, गुरुलाई हान्ने के, यसो हेर्ने
गुरुले नै हान्थ्यो नि।
बाबाको के के कहाँसम्म पुग्छ अनि हेर्दै
ड्याङ हानिदिएको होइन, यता यस्तो गरेर यता गरेर यता हानिदिएको, यहाँ परेर गुरु ठहरै।
बाबाको के के कहाँसम्म पुग्छ खुट्टा भन्नुहुन्छ?
3 दिन हस्पिटल। एउटालाई किक दिएको होइन, यस्तो महा यहाँ लाएर मान्छे हुक चाहिँ के यस्तो ह्यामरिङ हानिदियो भने त मान्छे चढ हुन्छ।
यस्तो के हुक हान्ने कि के हान्ने भन्नुहुन्छ बाबा? यस्तो कस्तो हान्ने हुक भन्नुहुन्छ नि? हातले यस्तो हान्नुपर्छ के भन्नुहुन्छ नि बाबाले?
ह्यामरिङ
यस्तरी चाहिँ हुक
हुक।
हुक दिने यहाँबाट यहाँ दिने कि।
कस्तरी क्या त्यो हान्यो भने त कडा हुन्छ।
अब त्यो गर्ने बित्तिकै दशरथ रङ्गशालाको मान्छे आइपुगिहाल्यो, बाफ्रे बाफ ब्ल्याक बेल्टै रहेछ यार, यो दिने खत्रै हुनुहुँदो रहेछ भन्यो।
ए ए
स्प्यारिङ गर्न आइरहेको, स्प्यारिङ गरेर पठाइदिएँ मैले, बाबा खतरा हुनुहुँदो रहेछ भन्यो भनेर।
ए
कति वर्ष बाबा? 50, 54 दिएको त्यो त 57 के भन्नु नि भयो। पैसा खसालेको सबै कुरा 50।
बाबाको उमेर चाहिँ कति भयो रियल? 50 वर्ष हुनुभयो?
50 ओन्ली। अझै छ नि, आधा आधा उमेर त गयो नि।
ए बाबा त केही नभए पनि 80 वर्षसम्म बाँच्नुहुन्छ जस्तो लाग्छ। हेर्नु न कति कति
80 रे, 80 मात्रै बाँच्छ नि त बाबा।
होइन 80 त बाँच्नुहुन्छ भन्ने, केही नभए नि घटीमा 80 चाहिँ बाँच्नुहुन्छ।
बाबा 108 त।
अहिलेको बच्चाहरूलाई के खाना पनि नदिने जस्तो लाग्छ कि मलाई, ह्यामबर पिज्जा अन्डा मात्रै खान्छ क्या। हाम्रो त्यो बेलामा त त्यस्तो त थिएन खानेकुरा होइन, तर फुल डाइट क्या। कुखुराको अन्डा हुन्थ्यो नि एउटा सानो कुखुराको अन्डा हुन्थ्यो क्या, यो साकिनी कुखुराको, त्यो पनि म यस्तो आधा किलो पर्सि भुइँछाडी पर्सि दिने क्या। त्यो भातमा तेल हाल्ने, तताएर चिसो भातमा तेल हाल्ने अनि अन्डा फ्राई गरेर हाल्ने, ल यो खा भन्ने, खाँदै केही
ए पुरै भातै हान्थ्यो। ढिँडो चाहिँ हान्नुभयो कि हान्नु भएन बा?
ढेँडो खाने,
कोदाको ढिँडो नि हान्नु?
सबै हानी। अहिले त म ढेँडै खान्छु, भात खान्न नि म,
ए खानुहुन्न
के खाने म यो
ढिँडो त कसलाई।
ढेँडो भयो यहाँ दियो टक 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 दियो भात।
बुटोलमा कतिवटा छ त प्रोग्राम?
अस्ति नै गएर आइसक्यो, फेरि जान लाग्यो, थाहा छैन प्रोग्राम होइन, त्यो गेट टुगेदर हो क्या, पैसा सैसा नआउने, प्लेन भाडा साडा उनीहरूको पैसा नआउने।
ए पैसा आउँदैन? ए ओन्ली भिजिटिङ, भिजिटिङ मात्र, भेटघाट।
भेटघाट मात्रै।
अनि यहाँ यस्तो पशुपतिमा पुरा ऊ शिवरात्रि छोडेर गइदिनु।
त भुमन्डे भुमन्डे आउनु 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 जानु, भगवान् आफ्नो ठाउँमा हृदयमा छँदैछ नि। म भइन्ते गर्ने के त हो, बिहान जाने बेला टाढाबाट नमस्कार फटफटी साइने दिने हो, प्लेन चढ्ने हो, सुरु जाने हो।
त्यो पनि
ब्ल्याक प्लेन ब्लास्ट भयो भने 20 लाख लिने हो, सिद्धियो। मरे पनि फाइदा, बाँचे पनि फाइदा।
फाइदै फाइदा नि।
फाइदै फाइदा।
लाइफ त्यसरी बनायो भने हामीले बाउ।
बाबाको स्ट्राटेजी चाहिँ खतरा रहेछ।
मेरो उमेरमा त, तिमीहरूको उमेरमा त मैले त सुन, तिमीहरूको उमेरमा मैले त्यो परेवाको हुल आउँथ्यो क्या, टक्क ढुङ्गा टिपिसकेपछि त्यो एउटा नखसार्ने छाड्दैन, उडेको चरा खसालिदिन्थेँ, उडेको चरा खसालिदिने मैले, मेरो साथी दम गर्थेँ म।
जाने हो। ए उडेको चरै खसाल्यो।
यसो कुरा गर्दै गयो, ढुङ्गा टिपे जस्तो गरेँ, आफूले त्यो आँखा त्यहाँ आउँछ होइन, हुर्र गाउँबाट सुन टुन्कार हानेपछि एउटा परेवा गयो, लाइफ ड्यामेज। अनि भरे प्लान्टसँग
तिर त खतरा खतरा तिर लाउने हो बाबाले।
खुट्टाले जहाँ भने त्यहीँ हानिदिन्छु म, यहाँ ढुङ्गा राखेर त्यहाँ त्यो मात्रै लगाइदिन्छु भने पनि सक्छु म।
ए
फुटबलमा त्यति खतरा छु म।
सब मल्टी ट्यालेन्ट हो नि।
त्यहाँ राखेर यो सिसी फुटालिदिन्छु, पैसा बाँकी राख ल, यो बाहिर लगाउँ, त्यो टेबल ऊ त्यहाँ राखौँ, तलबाटको ढुङ्गाले यो सिसी फुटाइदिन्छु।
होइन, फुटाउनुहुन्छ तपाईँ,
टेक्निक के त्यस्तो, अब टेक्निकले फुटाल्ने,
दिमागै खतरा नि तपाईँको,
ब्रेनै खतरा चल्ने सब गाडे गुडे मान्छे या वा त्यस्तो मान्छेहरू भने त मान्छे होइन नि हाम्रो लागि।
ब्रेन खतरा चल्ने।
मेरो लागि चाहिँ मान्छे होइन, मा कसम है हो, मेरो लागि मान्छे होइन। यसो छ रिङ पिस्तोल चेनवाला उयो छ, मैले एकछिन बनाइदिने हो, मैले एकछिन बनाइदिने तिम्रो बाइक त हेर ढाडु ढाडु हानेर एक सेकेन्डमा बनाइदिने मैले।
यो 2 दिनको हो।
तिम्रो बाइक मैले यसो हेरेँ भने ल तिम्रो इन्जिन बाँध्यो भने ओभरहल गऱ्यो भने तिम्रो यसो हेरेर 2 घन्टापछि आऊ भाइ भन्यो भने चाहिँ सिद्धियो तिम्रो काम। त्यो काममा लगान दिने क्या मैले, पढाइमा पनि त्यतिकै लगान दिने। अनि मैले काम गरेर चाहिँ खान्न भन्थेँ मैले सरलाई, त्यसरी मागेर खा भन्थेँ।
बाबाले पढ्नु भएको भएन पहिला?
10 क्लास।
10 क्लास पढायो।
अँ
घर चाहिँ कहाँ रे बाबाको पहिला?
लाजिम्पाट।
लाजिमपाटमा हो है।
अँ
लाजिमपाटमा हुर्किया मान्छे पो हो त यार, कस्तो के सोध्यो होला बाबाले, पढाइ नि त अनि।
कडा।
तर गरिब हामी क्या, लाजिम्पाटमा घर थियो तर गरिब क्या, अरूको जति थिएन नि। भारी भारी सारी आवा बोकेर सब स्टिल वान बनाएको बडीहरू हो क्या। एक चड्कन दियो भने मान्छे नि खतम होला भने डर क्या, एक चड्कन दियो भने खतम भने।
खतम।
एक चड्कन दियो भने लाइफ ड्यामेज।
जुत्ता लगायो भने जस्तोसँग पनि झगडा गर्न सकिन्छ।
ए
चप्पलमा चाहिँ अलिकति अहिले मलाई गाह्रो भएको छ तिम्रो जुत्ता लगायो भने त गयो त्यो
अलिक गाह्रो पर्छ।